कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित मदिरा व्यवसायी साथीहरू, तपाईँहरूमा नमस्ते, जय मदिरा। सर्वप्रथम त भर्खरै बनेको यो धरान मदिरा व्यवसायको अध्यक्ष नीलकुमार माझीज्यू र सम्पूर्ण कार्यकर्तालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हाम्रो सल्लाहकारज्यूले भन्नुभयो, कुरा सही भन्नुभयो, हामीमा धेरै समस्याहरू छन्, मदिरामा धेरै समस्याहरू छन्। मदिरालाई करले दुःख दिने सबैभन्दा राम्रो व्यवस्थित रूपमा हाम्रो सबैभन्दा क्लियर व्यवसाय नै मदिरा व्यवसाय जस्तो मलाई लाग्छ। हामीले प्रत्येक महिनाको 25 गते सरकारलाई हाम्रो स्टक, हाम्रो खरिद बिक्री सबै देखाउनुपर्छ र सबैभन्दा बढी कर तिर्ने व्यवसाय हाम्रो हो। तैपनि हामीलाई सरकारले हेर्ने दृष्टिकोण अति नै फरक छ। मलाई पनि यस विषयमा बारम्बार आन्दोलन गर्ने मन लागेको थियो। आन्दोलन बलले गरे हुन्न, बलले गर्ने भए म पहिले गरिदिन्थेँ, 400-500 व्यवसाय जम्मा गर्थेँ, म आन्दोलन गर्थेँ। तर अबको आन्दोलन त्यसरी होइन, म र व्यवस्थित रूपमा आन्दोलन गर्नु पऱ्यो। हाम्रो आवाज कि सडकमा मात्र होइन, सदनमा मात्र होइन, सबै ठाउँमा पुगोस्, त्यो हिसाबले आन्दोलन गर्ने विचार छ। त्यसको लागि मैले भर्खरै एउटा मिडिया अनलाइन खोलेको छु र मैले अवश्य भएपछि तपाईँहरू बिच धेरै काम गर्ने मलाई विचार थियो, तर मेरो कार्यकाल 3 वर्षको कार्यकालमा लगभग 3.5 वर्ष लकडाउन भयो र आज देशको स्थिति हेर्नुहोस् त, कसैको व्यापारै छैन, व्यवस्थित पीडित छन्। त्यो टाइममा मैले खास केही नै गर्न सकिनँ। तर अब बिस्तारै हाम्रा मागहरू लिएर अब केही दिनमा नै हामीले केही आन्दोलन कार्यक्रमहरू ल्याउनेछौँ। र अर्को कुरो, साेनाम शेर्पा महासङ्घको अध्यक्ष के भयो, पहिला के थियो, के परिवर्तन भयो? जब म महासङ्घमा गएको थिएँ, सदस्यमा गएको थिएँ, महासङ्घमा 12 लाख ऋण थियो। महासङ्घ एउटा सानो गल्लीको झुप्रोमा थोरै टेबल, च्यातिको टेबल, कुर्सी र एउटा कोठामा थियो। आज यस्तो लकडाउनको स्थितिमा पनि मैले विभिन्न कम्पनीहरूलाई मिलाएर, सम्झाएर, बुझाएर करोडौँ जम्मा गरेर आज महासङ्घको 3.5 तला बिल्डिङ, ठुलो बिल्डिङ छ, त्यो पनि फुल फर्निसिङ, त्यो पनि एउटा मेरो सफलता नै साथ मलाई लाग्छ। तर बिल्डिङ बन्यो, सबैले शेर्पाले बिल्डिङ बनायो भने 1 करोड बिल्डिङ बन्यो, तर त्यो 1 करोड उठाउँदा मेरो 50 लाख खर्च भएछ। कसरी भयो? हुन त मैले दिन 2 लाख दिएको हुँ। मैले कम्पनीमा गएँ, 10 लाख मागेँ, त्यो कम्पनीले मलाई 5 करोड माग्यो। अरू कम्पनीमा गएँ, 10 लाख मागेँ, उसले पनि मलाई 5 करोड माग्यो। मसँग दसौँ करोडको माल जम्मा भयो, दसौँ करोडको माल मैले पाँदै पाँदै मेरो लगभग ब्याजै गएर 30 40 लाख त्यसरी बनेको हो नि। त्यतिकै भवन बनेको छैन। एक जहाँ गयो मदिरालाई हेप्ने, रुकुममा एउटा वडा छ, ढोक्छ रहेछ, ल मदिरा बन्द भनेर दियो, मदिरा बन्द। हाम्रो करोडौँ लगानी भएको कहाँ छ? हाम्रो लगानीको केही मतलब छैन, उसलाई केही वास छैन, ल बन्द सिद्धियो। अब भए दुनियाँ ठाउँ छाए, दुनियाँ मन्त्रालयमा गएर मैले ज्ञापन पत्र दिएँ, केही भर लागेन। आज नेपाल मदिरा व्यवसायी महासङ्घले आफ्नै दुईवटा वकिल राखेको छ र हाम्रो वकिलहरू गएर हामी गएर मुद्दा लड्यौँ र रुकुममा हामीले मुद्दा जितेर आयौँ र आज रुकुममा व्यवस्थित रूपमा हाम्रो मदिरा व्यवसाय भइरहेको छ। अर्को मैले भने मिडिया सबभन्दा ठुलो हतियारै मिडिया छ। आज अनलाइन खोल्यो हामीले। मेरो टार्गेट भनेको अब एउटा राम्रो राष्ट्रिय टेलिभिजन खोल्ने मेरो टार्गेट छ। यदि अब आउने कार्यकाल पनि साेनाम शेर्पाले चुनाव जित्यो भनेदेखि म नेपाल मदिरा व्यवसाय महासङ्घको आफ्नै एउटा राष्ट्रिय टेलिभिजन बनाउने उद्देश्य छ। र 60वटा प्रदेशमा 7वटा पत्रकार राखेर हरेक हाम्रा समस्याहरू, प्रत्येक समस्याहरू हामी केन्द्रसम्म पुर्याउँछौँ, सरकारको कान पुर्याउँछौँ र हाम्रो समस्याहरू समाधान गर्नेछौँ।
पायौँ तर धेरै थाहा छैन होला। त्यस कारण म सधैँ नै व्यवसायको लागि हिँडिरहेको छु। लेनदेन म अवश्य भने लगभग मेरो खाता, मेरो फाइलमा अहिले पनि 1 अरबभन्दा बढीको लेनदेन मुद्दाहरू छ। धेरै मिलाइसकेँ। मेरो एउटै नारा छ, सोझा मान्छे हेर्नु पाइँदैन, सोझा व्यापारी हेर्नु पाइँदैन। चाहे कम्पनी होस्, चाहे त्यो डिलर होस्, चाहे व्यापारी होस्, चाहे त्यो कम्पनीको मान्छे होस्, कुनै पनि फरार छ भने त्यसलाई कारवाही गर्नुपर्छ। सधैँ मेरो नियम त्यो, मेरो भनाइ त्यो हो। मैले 3 कार्यकाल काठमाडौँ जिल्ला अध्यक्ष भएँ, 3 कार्यकाल 9 वर्ष म पनि अध्यक्ष भएँ, काठमाडौँ जिल्लाको अध्यक्ष भएँ। मेरो कुनै नाता थिएन, काठमाडौँमा शेर्पा भनेको म सिंह थिएँ। म कुनै नाताले कसैको आडले म अध्यक्ष भएको थिइनँ, म मेरो कामले अध्यक्ष भएको थिएँ। म गलत गर्ने मान्छेहरू काठमाडौँमा सधैँ म मेरो विरुद्ध छु। त्यहाँ ठुलो ठुलो भन्नेहरू, काम नगर्नेहरू, गफ गर्नेहरू सबै मेरो दुश्मन हुन्। तर म कहिले डराउँदैन, गल्ती नगर्नु किन डराउनु? र तपाईँहरूकै केही सहयोगले होला मेरो यो म फेरि राम्रो बोल्न आउँदैन, मलाई मिलाएर बोल्न आउँदैन। मैले जे बोले गरेँ त्यही बोले गरेँ हो। मलाई मिलाएर बोल्ने भाषण तरिका आउँदैन। र अहिले अरू समस्या आयो काठमाडौँमा, रक्सीको नक्कली कारोबार, नक्कली रक्सी बनाउने पुलिसले थुन्यो, 3 महिनापछि आयो फेरि काम गरेको छ। भर्खरै अहिले काठमाडौँको नयाँ बजारमा एउटा व्यवसायी, एसटिडीको व्यवसायी अस्ति नक्कली कारोबार थुन्यो। अस्ति म गएर चाहिँ फेरि काम गरेको छ आनन्दले। एउटा चोरले गर्दाखेरि हामी हजारौँ चोर हाम्रो बेइज्जत भयो हाम्रो व्यवसायको। अब तुरुन्तै महासङ्घले तुरुन्तै मिटिङ राख्छ। अस्ति म मेरो अलिक व्यस्त भएर अस्ति म गएँ। अब म काठमाडौँ गएर एसटिबी गर्ने व्यवसायीलाई, यस्ता नक्कली काम गर्ने व्यवसायीहरूलाई हामी बहिष्कार गर्नेछौँ। तुरुन्तै महासङ्घको मिटिङले एउटा निर्णय गरेछ, यस्ता व्यवसायीहरूलाई अब कुनै पनि कम्पनी माल दिन पाइँदैन र कसै पनि उसको व्यवहार नगर्ने भनेर हामीले मिडियामा र प्रत्येक व्यवसायले भन्नेछौँ। मलाई लाग्छ यस्तो बहिष्कारले अब अरू यस्ता डुप्लिकेट बन्दी गरेर कामहरू गर्ने मान्छेहरू हतोत्साहित हुनेछन् र हामीलाई केही राहत हुनेछ। धेरै ठाउँ भन्छु, यो मदिराले एकदम खराब गर्यो। जहाँ गयो म धेरैवटा कार्यक्रम जान्छु, म यसै बसिरहेको हुन्छु, मदिराले खराब गर्यो, मदिराले हिंसा गर्यो, महिला हिंसा गरे, महिला हिंसा गरे, मदिरा मान्छे मारे मदिरा। म जापान जस्तो देशमा 10 वर्ष बसेँ, म जापानमा, म कोरियामा 2 वर्ष बसेँ, त्यहाँ हरेक मान्छेले मदिरा पिउँछन्, तर मैले त्यहाँ मान्छे झगडा गर्ने पनि देखिनँ, मान्छे बाजेको पनि देखिनँ। अहिले म समस्या मदिरा हो त। अब हेर्नुहोस्, मदिरा बिक्री नहुने ठाउँ, मदिरा सबैभन्दा बिक्री नहुने ठाउँ उभे कतारहरूमा त्यहाँ सबैभन्दा बढी महिला हिंसा त्यहाँ भएको छ। त्यहाँ महिलाहरूलाई एउटा बच्चा पाल्ने मिसिन बनाएको छ। त्यस कारण हिंसा मदिराले होइन, हिंसा त बेरोजगारी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अरू कुरा म पनि मदिरा पिउँछु। मान्छे मलाई त के लाग्छ, मदिराले मान्छेलाई अलिक समय बनाउँछ, डर लाग्छ मदिरा खाएपछि। म पनि डेली मदिरा खान्छु। म मदिरा नखाएर जुन दिन घरमा जान्छु, बुढीसँग मेरो ठुल्ठुलो भन्छ, बुढी के छ भात तरकारी नुन लागेन भने बुढी नुन लागेन के भयो, मेरो ठुल्ठुलो स्वर हुन्छ। जुन दिन मदिरा मैले पिएर गएको हुन्छु मलाई डर लाग्छ, ओ आज मलाई बुढीले गाली गर्छ, जे पनि ठिक छ, म चुप चुप खाएको सुत्छु। अनि कहाँ भयो हिंसा मदिराले? हिंसा कहाँबाट भयो त? त्यो कुरो मैले बारम्बार बोलिरहेको छु है। म बिचौँवटा कार्यक्रम गएँ, म जहाँ देखाएँ मैले मदिरासँग हुन्छ, हिंसा भयो, हिंसा भयो, अब कहाँ हिंसा भयो? त्यस कारण हिंसा मदिरा होइन, त्यो कुरो बुझ्नु पऱ्यो। र अर्को कुरो व्यवसायिक समस्या अहिले कस्तो चलन आयो त? गोलभेडा बेच्ने आज सब के गोलभेडा बेच्ने छोड्यो भने आज रक्सी पसल खोल्ने, रक्सीमा त फ्रीमा के अरे त्यो डिस्प्ले पाइन्छ अरे, फ्री भाडा हुन्छ अरे, मदिरा पसल खोल्ने। कतारबाट गएर आयो के गर्छ, कतारबाट आयो कतारबाट आयो के काम गर्ने, मदिरा खोल्ने। अमेरिकाबाट आयो के गर्ने, मदिरा खोल्ने। सबै मदिरा मात्रै खोल्ने। के थाहा छैन, कर के हो थाहा छैन, खर के हो थाहा छैन, बिक्री के थाहा छैन, खर के घट्ने, बिक्री के घट्ने थाहा छैन, स्टक घट्ने थाहा छैन, मदिरा काम गर्ने, बिल नै फाल्ने। अस्ति काठमाडौँ एउटा व्यापारीलाई 40 लाख जरिमाना परेछ, रुँदै रुँदै मेरोमा आयो, सोनाम सर म मर्छु भन्छ, के भयो भनेर त 5 वर्ष काम गरेको बिक्री छैन।
त्यस कारण बुझेर काम गर्नु। हल्लै हल्ला सब मदिरा, बलममा दिने मदिरा, कोरियामा दिने मदिरा, कतारमा दिने मदिरा, अमेरिकामा दिने मदिरा, सबै मदिरा। त्यस कारण व्यवसाय गर्नुहोस्, तर बुझेर गर्नुहोस्, र फस्नु होला। र बैङ्कको ब्याज सम्बन्धमा पनि भने, बैङ्कको ब्याज बढी गयो, बैङ्कको ब्याज बढी भयो भने गयो, ए जाने बेला नपायो भने तपाईँ आन्दोलन आएको भन्छ। तर बैङ्कको ब्याजको सम्बन्धमा पनि अब हामी बिस्तारै हामी आफै नभएर हामी मिडियाबाट केबाट हुन्छ, हामी त्यसको विस्तृत रूपमा विरोध गर्ने हाम्रो कार्यक्रम छ। र धेरै भाषण भएको होला, साथीहरू खाने टाइम आएको छ। र पुनः मेरो महासङ्घको मेरो वर्षको दिन एक वर्ष कार्यक्रम एक कार्यक्रम सिद्धियो र पुनः यो चैतमा महासङ्घको निर्वाचन हुनेछ र तपाईँहरू सामु फेरि मैले उम्मेदवार दिन्छु। आज 59 वर्ष जिल्लाको अवसरले मलाई सपोर्ट गर्नुभएको छ र मलाई लाग्छ विजय पक्कै छ। त्यसकारण तपाईँहरूले सहयोग गर्नुहुनेछ र महासङ्घको अरू कार्यक्रममा आफ्नै राष्ट्रिय टेलिभिजन हुनेछ भन्ने मलाई लाग्छ। र आज यस सभ्य र भव्य कार्यक्रम र व्यवस्थित कार्यक्रम गर्नुभएकोमा हाम्रो पूर्व अध्यक्ष नवीनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, जय मदिरा।